जय श्री राधे। दर्शकवृन्द, यदि तपाईको राशि कुम्भ हो भने आजको यो विशेष भिडियो तपाईको जीवनको एउटा ठूलो टर्निङ पोइन्ट बन्न सक्छ। हामीमध्ये धेरैले आकाशका ग्रहहरूको गोचर र चाल त दिनहुँ हेर्छौँ, तर आफ्नो घरभित्र लुकेको त्यो अदृश्य ऊर्जा र शक्तिलाई चिन्न सक्दैनौँ, जसले हाम्रो दैनिक जीवन, धन सम्पत्ति र भाग्यलाई सधैँ नियन्त्रण गरिरहेको हुन्छ। ज्योतिष शास्त्रमा कुम्भ राशिलाई निकै गम्भीर र रहस्यमय र एउटा विशेष ऊर्जा भएको राशि मानिन्छ, जसका स्वामी देवता स्वयं न्यायका देवता शनिदेव हुनुहुन्छ। शनिदेवको सिधा सम्बन्ध स्थिरता, अनुशासन र हाम्रो वास्तुसँग जोडिएको हुन्छ। कतिपय अवस्थामा हामीले अन्जानमै घरमा वा हामीले काम गर्ने ठाउँमा कार्यकक्षमा गरेका सानसाना वास्तु गल्तीहरूका कारणले जति नै सुकै मेहनत गर्दा पनि हातमा पैसा टिक्दैन, बनेका कामहरू अन्तिम समयमा आएर बिग्रिने गर्छन् र जीवनमा एउटा अज्ञात एक प्रकारको अशान्ति भइरहेछ। आज म कुम्भ राशिका व्यक्तिहरूले आफ्नो जीवनमा तुरुन्तै लागू गर्नुपर्ने र सच्याउनु पर्ने त्यस्ता गुप्त वास्तु रहस्यहरूको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछु, जसले तपाईँको जीवनमा गुमेको सुख र समृद्धि फिर्ता ल्याउन पक्कै पनि मद्दत गर्नेछ। त्यसैले भिडियोलाई कति पनि नकाटी अन्त्यसम्म ध्यान दिएर हेर्नुहोला। शास्त्र अनुसार कुम्भ राशि एउटा वायु तत्त्व प्रधान राशि हो। वायुको स्वभाव सधैँ गतिशील र स्वतन्त्र हुने भएकाले यो राशिका मानिसहरूमा सोच्ने र बुझ्ने क्षमता अरूको भन्दा अलि फरक र गहिरो हुन्छ। तर यही वायु तत्त्वका कारण कहिलेकाहीँ मनमा एकाग्रताको कमी हुने र निर्णयहरू डगमगाउने समस्या पनि आउँछ। वास्तुशास्त्रमा कुम्भ राशिका व्यक्तिहरूका लागि घर वा कार्यस्थलको पश्चिम र उत्तर पश्चिम दिशालाई सबैभन्दा महत्त्वपूर्ण र ऊर्जावान दिशा मानिएको छ। तपाईँको राशिको स्वामी शनिदेव भएकाले पश्चिम दिशाबाट तपाईँले जीवनमा स्थिरता, पद प्रतिष्ठा र आन्तरिक शक्ति प्राप्त गर्नुहुन्छ। त्यसैले यदि तपाईँ व्यापार गर्नुहुन्छ, जागिरे हुनुहुन्छ वा घरबाटै कुनै महत्त्वपूर्ण काम गर्नुहुन्छ भने आफ्नो बस्ने आसन वा कार्यस्थलको दिशा मिलाउनु निकै नै जरुरी हुन्छ। काम गर्दा वा व्यापारको गद्दीमा बस्दा तपाईँको मुख सधैँ उत्तर वा पूर्व दिशातर्फ हुनुपर्छ, तर तपाईँको पिठ्यौँ अर्थात् ढाड भने सधैँ पश्चिम दिशातिर सुरक्षित भित्तामा आड लागेको हुनुपर्छ। यसले गर्दा तपाईँको कार्यक्षेत्रमा तपाईँको वर्चस्व कायम रहन्छ, मान सम्मान बढ्छ र व्यापार व्यवसायमा अप्रत्याशित रूपमा मन्दी आउने खतरा टरेर जान्छ। धेरैजसो कुम्भ राशिका जातकहरूले घरमा अन्जानमै केही ठुल्ठुला वास्तु गल्तीहरू गरिराख्नु भएको हुन्छ, जसले गर्दा घरमा लक्ष्मीको वास हुनलाई निकै गाह्रो हुन्छ, अर्थात् लक्ष्मीको वास हुन पाउँदैन। यसमा पहिलो र सबैभन्दा घातक गल्ती भनेको घरको उत्तर पूर्व दिशा, जसलाई हामी ईशान कोण भन्छौँ, त्यहाँ फोहोर वा भारी सामान राख्नु। अर्थात् यो पूर्व दिशा भनेको साक्षात् भगवान शिव र देवगुरु बृहस्पतिको निवास स्थान हो। कुम्भ राशिका मानिसहरूले यो दिशामा कहिले पनि जुत्ता चप्पलको र्याक, डस्टबिन, पुराना कबाडी सामान वा भारी फोहोर गर्न हुँदैन। यहाँ जति धेरै फोहोर वा गह्रौँ सामान राखिन्छ, कुम्भ राशिका व्यक्तिहरूको दिमाग त्यति नै अलमलमा पर्ने गर्दछ, ऋणको भार थपिँदै जान्छ र घरका सदस्यहरूमा रोग व्याधिको प्रकोप बढ्न थाल्छ। यो दिशालाई सधैँ सफा, खाली र उज्यालो राख्नुहोस् ताकि घरमा दैवी ऊर्जा सहजै प्रवेश गर्न सकोस्। त्यस्तै अब अर्को मुख्य गल्ती सुत्ने ओछ्यान र दिशासँग सम्बन्धित छ। कुम्भ राशिका जातकहरू सुत्दा सधैँ आफ्नो टाउको दक्षिण दिशातर्फ र खुट्टा उत्तरतर्फ गरेर सुत्नुपर्छ। यदि तपाईँ भुलेर पनि पश्चिम वा उत्तरतर्फ टाउको गरेर सुतिराख्नु भएको छ अर्थात् सुत्नुहुन्छ भने यसले तपाईँको मानसिक तनाव बढाउने गर्दछ। राति राम्रोसँग निद्रा लाग्दैन र बिहान उठ्दा सधैँ आलस्य भारी महसुस हुन्छ। दक्षिणतर्फ टाउको गरेर सुत्दा शरीरमा पृथ्वीको चुम्बकीय ऊर्जाको सन्तुलन मिल्छ, जसले गर्दा मन शान्त हुन्छ, निर्णय लिने क्षमता तिखारिएर जान्छ र धन कमाउने नयाँ नयाँ आइडिया सोचहरू दिमागमा आउन थाल्छन्। अब तेस्रो तपाईँले ध्यान दिनुपर्ने कुरा घरको मुख्य ढोका अर्थात् मेन गेट हो, अर्थात् इन्ट्रान्स पनि भनिन्छ। शनिदेवलाई उज्यालो, अनुशासन र सफा सुग्घर वातावरण निकै नै प्रिय लाग्छ। त्यसैले तपाईँले आफ्नो घरको मुख्य ढोकामा साँझको समयमा कहिले पनि अँध्यारो पारेर नराख्नुहोला। सन्ध्याकाल सुरु हुने बित्तिकै मुख्य द्वारमा एउटा उज्यालो बत्ती अर्थात् तपाईँले दीप प्रज्वलन गरेर राख्न सक्नुहुन्छ। ढोकाको वरिपरि जुत्ता चप्पल यत्रतत्र छरिएका छन् भने तिनलाई आजै हटाइहाल्नुहोस्। घरको मुख्य ढोका जति सफा र उज्यालो हुन्छ त्यति नै कुम्भ राशिका जातकहरूको जीवनबाट दुर्भाग्य र शनिको नेगेटिभ नकारात्मक प्रभाव हटेर जान्छ। अब कुरा गरौँ कुम्भ राशिका व्यक्तिहरूका लागि एउटा यस्तो अचुक र चमत्कारी वास्तु उपायको, जसले घरमा तपाईँको धनको आगमनलाई तीव्र बनाउनका साथसाथै तपाईँका विगत लामो समयदेखि अड्केका कामहरूलाई तुरुन्तै गति दिन्छ। तपाईँको राशि वायुतत्व र सञ्चारको राशि भएकोले तपाईँले घरको उत्तर वा उत्तर पश्चिम कुनामा एउटा सानो माटो वा सिसाको कचौरामा सफा पानी भरेर राख्नुहोस् र त्यसमा केही सुगन्धित ताजा फुलका थुङ्गाहरू तैर्याएर राखिदिनुहोस्। ध्यान दिनुहोला, यो कचौराको पानी र फुललाई हरेक दिन बिहान बदल्न चाहिँ तपाईँले भुल्न हुँदैन। यो सामान्य जस्तो देखिने उपायले तपाईँको घरको नकारात्मक ऊर्जालाई सोसेर लिन्छ र तपाईँको घरमा पक्कै पनि सकारात्मक वातावरण सिर्जना गर्छ। यसका साथसाथै आफ्नो कार्यकक्ष वा बैठक कोठामा तपाईँले उत्तर पश्चिम दिशामा एउटा सानो मनी प्लान्टको बोट राख्नु वा मयुरको प्वाख राख्नु अत्यन्तै राम्रो मानिन्छ। यसले धन आकर्षित गर्न चुम्बकको जस्तै काम गर्ने गर्दछ। दर्शकवृन्द, ग्रहहरूको गोचर र आशीर्वाद आफ्नो ठाउँमा छँदैछ, तर यदि हामीले आफ्नो आसपासको वास्तु र ऊर्जालाई मिलाउन सक्यौँ भने भाग्य चम्किन समय लाग्दैन। यी सामान्य तर निकै प्रभावकारी वास्तु मिलाएर आजैदेखि आफ्नो दैनिक जीवनमा अपनाएर हेर्नुहोस् र आफ्नो जीवनमा आउने सुखद परिवर्तनको अनुभव गर्नुहोस्। तपाईँको जन्मकुण्डलीमा शनिको स्थिति कस्तो छ वा तपाईँ कुम्भ राशिको बारेमा अरू कुनै विशेष विषयमा भिडियो हेर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो विचार लेख्न नभुल्नुहोला। भिडियो उपयोगी लागेमा लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। फेरि आउने दिनमा यस्तै प्रकारका ज्ञानमूलक ज्योतिषीय, वास्तुगत, अध्यात्मसँग सम्बन्धित विषयवस्तु लिएर आउने नै छु। त्यति बेलासम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।